बाइक छिराउनलाई चाहिँ अब तपाईहरुलाई पहिलादेखि मैले इन्फर्म गरिरहेको एउटा इन्डियन एम्बेसीको पेपर, मेरो डकुमेन्टहरू सबै रेडी भइसक्यो। सो चार चारवटा चाहिँ फोटोकपी चाहिने रहेछ। दार्जिलिङ र सिक्किम हामीलाई छुट्याउने बाटो चाहिँ आइसकेको छ। इन्ट्री गर्ने हजुर। र भोलि चाहिँ त्यो लाचेन लाचुङतिर चाहिँ बाटो खराबै छ भनेर जस्तो लागिरहेको थियो, यतै पो रहेछ यार बाटो त तनावग्रस्त।
गुड मर्निङ एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. आजदेखि मेरो नर्थ अनि साउथ सिक्किमको राइड यहाँ बिर्तामोडबाट सुरु हुँदैछ। आज पहिलो एपिसोड हो। आजको हाम्रो टार्गेट चाहिँ मङ्गन भन्ने ठाउँ हो, जुन चाहिँ नर्थ सिक्किममा पर्छ। अब माथि लाचेन लाचुङ अब कहाँसम्म जान दिन्छ टुरिस्टलाई त्यो पनि थाहा पाइन्छ यो ट्रिपमा। अनि हिजै म चाहिँ पानी ट्याङ्की गइवरी फुल ट्याङ्की पेट्रोल हालिवरी सबै रेडी गरिदिइसकेको छु। बाइक पनि टक्क रेडी नै छ, ब्याग यति नै छ, धेरै छैन लोड। सो दुई तिन चार दिनसम्मको ट्रिप हुनसक्छ यो। सो स्टे ट्युन्ड अनि अहिलेलाई हाम्रो भिडियो सुरु गरौँ, अरू कुराहरू चाहिँ बाटोमा गर्दै जाउँला। सो गोप्रो, हेलमेट सबै रेडी अनि लगेज चाहिँ मेरो यति मात्रै छ है, सानो हालिदिएको छु। अब माथि माथि बोर्डर एरियातिर जान दिएन भने त छिटै फर्किनु पनि पर्ने हुन्छ, त्यही भएर धेरै बोकेको छुइनँ सामान चाहिँ। अब हाम्रो राइड सुरु गर्नुपर्छ।
बाई। के ल्याइदिनु अरे? के अरे? केएफसी, केएफसी, खालि केएफसी भन्छ। लगेज बाँध्नलाई मलाई हेल्प गरेको छ हाम्रो भाइ पिटरले। सो अब यहाँबाट निस्किनु पर्छ। जय हनुमान। आजको राइड चाहिँ अब सफल हुनुपर्छ। ट्रिप पनि सेट गरौँ होला पहिला सुरुमा चाहिँ। So let's begin our ride. Ride सुरु भएको छ 7:53। सो फाइनली नयाँ राइड सुरु भयो यार, बल्ल बल्ल यस्तो आनन्द आइरहेछ। सो आजको हाम्रो टार्गेट चाहिँ मङ्गन भन्ने ठाउँ रहेको छ। मङ्गन चाहिँ तपाईँको दुई ठाउँबाट जान मिल्छ, दुईवटा वेबाट जान मिल्छ। एउटा चाहिँ यो फिकल पशुपति हुँदै उता टिस्टा झर्न मिल्छ, अनि अर्को चाहिँ अब त्यही सिलगढीतिरबाट। पहिला म गान्तोक सिक्किम जाँदाखेरि त्यही बाटो हुँदै गएको थिएँ। सो यसपालि चाहिँ म यता कन्याम पशुपति हुँदै नै जाउँ भनेर सोचिरहेको छु। अलिकति चिसो चिसो पनि हुन्छ अनि पहाडतिरको बाटो अलिकति रमाइलो पनि हुन्छ भनेर चाहिँ सायद त्यही बाटो गइन्छ होला। अब किलोमिटर चाहिँ दुईपट्टिबाट नै उस्तै उस्तै नै छ, त्यही 6 घन्टा कति देखाइरहेको थियो गुगल म्याप, यहाँ स्क्रिनमा हालिदिएको छु मैले। सो हेरौँ कति बजीसम्ममा पुगिन्छ आज हामी। अनि मङ्गनबाट चाहिँ हामी उता लाचेन त अब अहिले बन्द होला, ल्यान्डस्लाइडहरू आइरहन्छ क्या त्यो बाटोहरूमा। लाचुङ भन्ने ठाउँसम्म चाहिँ जानु खोजेको हो नर्थ सिक्किमको। त्यहाँ पनि नेपालीहरूलाई अलाउड छ कि छैन मलाई नो आइडिया। जे होस् अलाउड भयो भने चाहिँ जाने हो, नत्र चाहिँ यता साउथतिर आएर त्यही राबङ्ला, नाम्ची राबङ्लासम्म जाने हो यो ट्रिपमा। म चाहिँ अस्तिकै बाटो यो संसरे अनि जयपुरहरू हुँदै बुधबारे निस्किँदैछु। टक्क बुधबारे निस्किने, त्यहाँबाट माथि जाने हो। हाइवेको कन्डिसन अहिले तनावग्रस्त छ। अब पहिलोचोटि जाँदैछु म नर्थ साइड चाहिँ सिक्किमको। अब यता छाङ्गुसम्म चाहिँ लिएर गएको थिएँ म बाइक पहिला। अब त्यो भ्लग हेर्नु भएको छैन भने चाहिँ मैले यहाँ आई बटनमा हालिदिएको छु, हेर्नु होला एकचोटि, तर यो भिडियो सकेर मात्रै।
सो this is Budhabare. बुधबारेबाट अब हामीले मेची राजमार्ग भेटिसकेको छौँ। अब यहाँबाट सिधै माथि पशुपति, पशुपतिको नाकामा चाहिँ अब डकुमेन्टहरू के के माग्ने हो। बाइक छिराउनलाई चाहिँ अब तपाईँहरूलाई पहिलादेखि मैले इन्फर्म गरिरहेको एउटा इन्डियन एम्बेसीको पेपर, अनि त्यसपछि लाइसेन्स, अनि के के माग्छ अब फोटोकपीहरू माग्छ होला दुई तिनवटा। सो हिजै मैले फोटोकपीहरू पनि गरेर रेडी गरेको छु। अब केही डकुमेन्ट मिलेको छैन भने चाहिँ त्यहीँ गर्नुपर्छ, नत्र चाहिँ सिधै धेरै बेर स्टप हुँदैन हाम्रो पशुपतिमा पनि।
फिक्कलको पनि त्यस्तो त्यस्तै रहेछ मौसम त। अब फिक्कलबाट चाहिँ हामीले मेची राजमार्ग छोडिवरी यता पशुपतितिर लाग्नुपर्छ। यो बाटो राइट यतैबाट त होला नि, कि घुम्नु पर्ने हो। पशुपतिको वेदर चाहिँ सबभन्दा खतरा हुन्छ, सबभन्दा चिसो ठाउँै पशुपति नै हो क्या। घामै कहिले लागेको थाहा छैन मलाई पशुपतिमा त। 10 बजीसम्म पशुपति पुगिने रहेछ, 2 घन्टामा ठिकै हो, राम्रै स्पिड छ। यसो ड्रोन सटहरू हान्दै पनि आइरहेको छु, त्यही भएर ठिक ठिकै हो। 10 बजेर 20 मिनट गएछ। कहाँसम्म जानुहुन्छ भनेर सोध्दै हुनुहुन्छ दाईहरूले। हामी चाहिँ बाइकै लिएर जाने हो अल the way to Sikkim. अनि अब यहीँ यसो खाना खाजा के हुन्छ त्यो पनि खानुपर्छ। यहाँ हेरौँ के के माग्छ डकुमेन्ट्सहरू चाहिँ।
कहाँ जाने हो?
सिक्किम।
नेपाल नम्बर गाडी छ? एम्बेसी छ?
अँ, एम्बेसी छ।
एम्बेसी छ भने उता राख्नु, सबै ठाउँ एन्ट्री गर्नुहोस् अनि जानु।
के के चाहिन्छ दाइ? फोटो, हजुर, लाइसेन्स।
एम्बेसी चाहियो, नागरिकता, र आरसी।
ए हुन्छ, दुई दुईवटा गरेर ल्याएको थिएँ, चार चारवटा पो अरे त हौ, आम्मामामा। सो पशुपति नगरमा अहिले 10:30 भइसकेको छ टाइम। अनि यहाँ फोटोकपी गर्ने ठाउँ हेर्दैछु। दुईवटा कपी चाहिँ लिएर आएको थिएँ, तर चार चारवटा चाहिने रहेछ। यहाँ कहाँ भन्ने थियो फोटोकपी त यार। सो यहाँ नजिकै एभरग्रिन भन्ने होटलमा चाहिँ गर्नुहुँदो रहेछ फोटोकपी। अब दुईवटा गरेको थिएँ मैले, अब अझै दुईवटा गर्दैछु। अनि ब्लु बुकको चाहिँ पर्दैन अरे, दाइले पनि पर्दैन भन्नुहुँदैछ। जाउँ यत्तिकै लिएर। यहाँबाट अलिकति अगाडि योहरू बुझाएपछि त्यहाँपछि इन्डिया प्रवेश गरिन्छ हामी चाहिँ। अब यहाँ टक्कसँग खाना खाने, सुँगुरको मासु भात मजाले। पशुपति आउँदाखेरि यही होटलमा खाइन्थ्यो पहिला पनि। ल आयो है खाना। अनि मैले चाहिँ आज मटन खाना मागिदिएको छु। सुँगुरको चाहिँ टाइम लाग्छ अरे पाक्नु, ढिलो हुन्छ, यही हानिदिनुपर्छ। मेरो डकुमेन्टहरू सबै रेडी भइसक्यो। सो चार चारवटा चाहिँ फोटोकपी चाहिने रहेछ। यो एउटा पेपरको, अनि एउटा पर्मिटको, अनि एउटा लाइसेन्सको है, तिनवटा डकुमेन्टको चार चारवटा। यो हाम्रो बाइकको इन्ट्री गरिदिनु न ल, इन्ट्री गरिदिनु न ल। सिक्किम, नेपाल। सो यहाँबाट चाहिँ अब यो बाटो उता निस्किनु भयो भने मिरिक, अनि यताबाट चाहिँ हाम्रो दार्जिलिङ, हामी यतैबाट। सो फाइनली यहाँ छापहरू लगाइदिएर इन्ट्री भइसक्यो। अब चाहिँ हामी छिर्दा भयो। सो फाइनली इन्डिया इन्टर गरिसकेँ म। अब चाहिँ यहाँबाट सिधै दार्जिलिङ, दार्जिलिङ ठ्याक्कै बजार चाहिँ पुग्दैनौँ। दार्जिलिङ आउनु 6-7 किलोमिटर त्यो घुमतिरबाट सायद मलाई लाग्छ तल हामी लप्चूतिर झर्नुपर्छ। लप्चू भनेको चाहिँ तल हाम्रो रिना नानाको घरतिरबाट गइन्छ आज। अनि त्यो बाटो हुँदै तल टिस्टा ब्रिज निस्किन्छौँ, अनि त्यहाँबाट चाहिँ सिधै रङ्पुहरू। अब यताको चाहिँ अब बाटोहरू सबै राम्रै छ, वेदर चाहिँ अलिक खुङ्खार छ। ल 6 किलोमिटर जति माथि आएपछि चाहिँ यो सिमाना भन्ने ठाउँ आउँछ। यहाँ चाहिँ टक्कसँग अलिकति यसो मान्छेहरू बसेर यो यताबाट भ्यू राम्रो देखिन्थ्यो। अब अहिले त वेदरै यस्तो छ है, यहीँ छेउछाउ पनि केही नदेखिला जस्तो। आमामा चिसो चाहिँ चिसो छ यार, यतातिर झन् चिसो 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 हुँदै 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 बढ्दै बढ्दै जाँदैछ। माथि कस्तो होला? आमामा यता त झन् खतरनाक भयो यार वेदर त। कति 20-30को स्पिडमा कुद्दैछु, केही देखिन्न, यहीँ अगाडिको पनि केही देखाएको छैन नि। सो यो दार्जिलिङ र सिक्किम हामीलाई छुट्याउने बाटो चाहिँ आइसकेको छ। दार्जिलिङ चाहिँ यहाँबाट अब यता युटर्न हो भने सिक्किम चाहिँ सिधै तल। अब अझै एउटा ठाउँ आउँछ, सिलगढी जाने बाटो र यता हाम्रो सिक्किम जाने बाटो छुट्टिन्छ क्या त्यो बाटोले चाहिँ। अहिले देखाउँछु म, अलिकति अगाडि हो। अनि त्यहाँबाट चाहिँ टाइगर हिल पनि जाने बाटो छ एउटा। यहाँ हो मैले भनेको पोइन्ट चाहिँ। अब यहाँबाट चाहिँ सिधै जानुभयो भने तपाईँहरू सिलगढी हो, हामी चाहिँ यहाँबाट अब लप्चूतिर झर्दैछौँ। यो टाइगर हिल जाने बाटो चाहिँ त्यो हो। सो यहाँबाट चाहिँ अब लप्चू, सिक्किम, गान्तोक अनि हाम्रो मम्मीहरू हुर्केको ठाउँ मङ्पू सबै जाने बाटो चाहिँ यही बाटो हुँदै जान्छ। सो यो बाटो पनि पहिला पहिला त निकै खाली हुन्थ्यो, अहिले त पुरा हिँड्दो रहेछ त हौ गाडीहरू यार।
यही बाटो जान्छ क्या सिक्किम त यार अहिले प्रायः मान्छेहरू। अनि गुगल म्याप पनि यसो हेरेँ मैले, यहाँबाट अझै रहेछ हाम्रो आजको डेस्टिनेसन मङ्गन, 110 111 किलोमिटर जति देखाइरहेको थियो। लाग्छ 4 4.5 घन्टा, त्यो पनि सरासर गयो भने। यो टिस्टा, यो ठ्याक्कै 28 किलोमिटर रहेछ। त्यहाँबाट चाहिँ हामी त्यो ठ्याक्कै सिक्किमको रुट भेट्छौँ क्या। सो अलिकति तल आएपछि चाहिँ यसरी बाटो छुट्टिन्छ। यताबाट चाहिँ हाम्रो मङ्पुहरू जान्छ, यताबाट चाहिँ गान्तोक। ए मैले भनेको पार्क यही रहेछ है, ममता ब्यानर्जी पार्क, ममता पार्क भन्छ क्या यो ठाउँ चाहिँ। I love Lamahatta. आमा टुरिस्ट त टन्नै छ। सो यो चाहिँ हाम्रो लप्चूको गाउँ भनौँ। अनि यहाँ हाम्रो नानाको घर पनि छ यार। यही हो त घर त, ए सटर लागिरहेछ। सो यहाँ एकैछिन रोकेको छु। यो चाहिँ हाम्रो नानाको घर, पहिला एकचोटि आएको बसेको, अनि दामी देखिरहेछ है। पछाडि हेर्नु न यहाँ ब्याकग्राउन्ड बबाल क्या। अब यहाँबाट त्यही 10-12 किलोमिटर छ टिस्टा ब्रिज पुग्न, त्यहाँबाट चाहिँ अलिक गर्मी हुन्छ, यता चाहिँ चिसै छ। कालिम्पोङ नै होला, कस्तो खतरा देखिरहेछ। अझै वेदर राम्रो भएको भए कस्तो दामी देखिन्थ्यो होला। म त गान्तोक पो हो कि क्या हो भनेर तर्सायो एकछिन आफैलाई यार। तल झर्दैछौँ हामी। यतातिर पनि मान्छेहरू टुरिस्टहरू त निकै आउँदो रहेछ हौ। हेर न गाडीहरू सानो छ नि त अनि। आमामा यार, यो अझै अलिकति हरियो भएको भए त यस्तो दामी देखिने रहेछ यो बाटो, बबाल यार ठाउँ त। यो देखिरहेको बजार चाहिँ हाम्रो टिस्टा बजार, टिस्टा बजार भन्छ। अब ठ्याक्कै सिक्किम जाने बाटो उहाँ तलबाट भेटिन्छ। अनि त्यहाँपछि हामी चाहिँ यो टिस्टाको किनारै किनार हुँदै जानुपर्छ रङ्पुसम्म। रङ्पुबाट छुट्टिन्छ जस्तो लाग्छ मलाई उता नर्थ र हाम्रो उता इस्ट सिक्किम क्या। अहिले हेर्दै जाउँ कहाँबाट चाहिँ छुट्टिने रहेछ। यो चाहिँ हाम्रो ऐतिहासिक टिस्टाको पुल। अनि यहाँ के नयाँ बनाउँदैछ कि के हो, पुरानो चाहिँ हो। पुरै फोटो भिडियोहरू खिच्दै बसिरहेका छन् मान्छेहरू। हाम्रो चाहिँ अब लगभग टाइम सकिसक्यो सबै खिच्ने, सिधै जाने हो। अझै त्यहाँ इन्ट्रीहरू हुन्छ हाम्रो, त्यहाँ पनि टाइम लाग्छ होला। नागरिकताको कपीहरू माग्छ जस्तो लाग्यो मलाई। अब चाहिँ सरासरै जानुपर्छ हामी चाहिँ। सो यो ठाउँको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ। जे होस् यहाँबाट चाहिँ यता कालिम्पोङ जाने बाटो हो क्या यो बाटो चाहिँ। अब यो कालिम्पोङ जाने बाटो यसरी कटेपछि चाहिँ मलाई सिक्किम आएको आएको जस्तो लाग्छ कि। सो सिक्किमको अर्को भाग यो साउथपट्टिको नाम्ची राबङ्गलाहरू चाहिँ यो बाटो जान्छ है। हामी भयो भने त्यो कहाँसम्म जान दिन्छ होइन, लाचुङसम्म जान्दियो भने लाचुङ घुमिवरी आएर चाहिँ यता साउथ पनि यसो एक दिन चाहिँ गएर यसो डुलिदिनु पऱ्यो भनेर सोचिरहेको छु। यही सिरिजमा हेरौँ के कस्तो हुन्छ, बजेटले कति थाम्छ। करिबन 2 बजे हामी यो रङ्पू आइसकेको छौँ है। गान्तोक यहाँबाट 38, नाम्ची 43, लाचेन 115, लाचेन लाचुङ हो हामी जाने यसपालि डेस्टिनेसन चाहिँ। लाचेनको बाटो चाहिँ सुनेअनुसार पुरै भत्किसकेको छ अरे ल्यान्डस्लाइडहरूले गर्दा। अब यो लाचुङसम्म भए पनि जाउँ भनेको यसपालि नर्थमा, त्यो पनि अब यो टुरिस्टलाई दियो भने। दा हाम्रो यो इन्ट्रीहरू कहाँ गर्ने हो?
हजुर?
इन्ट्री गर्ने
नेपाल हो?
हजुर।
ऊ।
ए यता हो? हजुर।
अन्त तपाईँले फेरि भरे गान्तोकमा त फेरि ओह्रालै आउनुपर्छ ल।
गान्तोक भन्नाले उता जान आँटेको हामी, उता मङ्गनतिर। मङ्गन।
त्यही त, अन्त यहाँ पर्मिट बनाउनु भोलि चाहिँ मङ्गलबाट यहीँ आउनुपर्छ राति फेरि।
ए हो, यताबाट भित्र?
यहाँ पर्मिट बनाउनु।
यहाँदेखि लास्ट बस्छ कि यस्तो उस्तो घुम्नुहोस् ल, भित्र पस्नुहोस्।
कता यहाँबाट जाने?
यहीँबाट जानुहोस् न, यहीँबाट जानुहोस्।
हजुर, ए यहीँबाट जानु। सो पर्मिट बनाउनुलाई चाहिँ यतै रहेछ, हामीलाई चाहिँ उल्टै फर्काइदियो त हौ। सो म चाहिँ फर्केर अब जहाँको त्यहीँ आइसकेँ। यहाँबाट चाहिँ पर्मिटहरू बनाउनुलाई चाहिँ यतातिर लाग्नुपर्ने रहेछ। म चाहिँ यता सिधै गएँ, यता फर्किनु पर्ने रहेछ। पर्मिट कहाँ बनाउँछ म अहिले देखाइदिन्छु मजाले। यतातिर जस्तो लाग्छ पर्मिट बनाएको। सो पर्मिट चाहिँ तपाईँहरूले यहाँ बनाउनु पर्ने हुन्छ यो गेटमा। मेरो चाहिँ आइसक्यो। अहिले चाहिँ त्यो फोटोहरू सब खिच्न लाउँदो रहेछ, अलिकति टाइम लाग्दो रहेछ। अब यहाँबाट चाहिँ मङ्गन अझै कति 60 जति देखाइरहेछ, कति टाइम लाग्ने हो, आज पुगिन्छ कि पुगिँदैन हौ। पानी पनि पर्ला पर्ला जस्तो परिरहेछ अलिअलि। ल त यहाँ रङ्पुमा सबै काम सकियो, पर्मिट बन्यो, एक हप्ताको बनाएर। अब जति टाइमको लागि स्टे गर्न सोच्नु हुँदैछ सिक्किममा, 2-4 दिन चाहिँ अलिक धेरै बनाउनु होला, नत्र फेरि अलिक गाह्रो हुन्छ। एकचोटि म तनावमा परेको छु। सो मैले चाहिँ एक हप्ता जतिको बनाइदिएको छु। अब 2-3 दिन भए पनि एक हप्ताको बनाइदिएको छु। अनि यहाँ पैसा चाहिँ लाग्दैन तपाईँहरूलाई। अनि ओरिजिनल डकुमेन्ट चाहिँ एउटा हुनैपर्छ है, सिटिजनसिप नत्र यो परिचय पत्रको। ल म चाहिँ बढेँ अब। यहाँबाट 2 घन्टा 19 मिनट देखाइरहेको छ यार मङ्गन। आम्मामा निकै लाग्छ। सिङताम हुँदै जानु पर्ला मङ्गन चाहिँ, गान्तोक हुँदै पनि जान्छ अरे, तर सिङतामबाटै अलिकति छिटो हुन्छ। ओए मनाङको याद आयो मलाई, मनाङ जाँदा पनि त्यो यस्तै टनल छ नि एउटा, तर योभन्दा निकै लामो अनि वरिपरि पनि पहाडै पहाडहरू छ, यहाँ चाहिँ सानो रहेछ। सो सिङताम चाहिँ आइपुग्यौँ हामी। यहाँबाट चाहिँ कता हो बाटो यार, सिधै नै देखाइरहेछ त हौ, सिधै त सिधै देखाइरहेछ, सिधै नै होला। दाइ मङ्गन यतै हो?
मङ्गन उता हो, यताबाट घुमाउनुहोस्,
कताबाट जानु?
ओह्रालो जानुपर्छ।
ए यो ओह्रालो? ए भन्दैछु त म्यापमा उतै देखाइरहेछ क्या। यहाँबाट चाहिँ ओह्रालो रहेछ है मङ्गन चाहिँ। अब चाहिँ इन रुट टु मङ्गन। गुगल म्यापमा चाहिँ 40 कति किलोमिटर देखाइरहेछ। ल अब चाहिँ एकदम कम्प्लिटली नयाँ रुट, कहिले नै हिँडेको छुइनँ यो बाटो चाहिँ म। चुङथाङ 64 बाटो त अनि यार साउथ सिक्किम चाहिँ यताबाट, नर्थ चाहिँ माथि यताबाट। हामी जाने चाहिँ नर्थतिर हो। ओइ बाटो त के हो यो त, हत्तेरिका यार। यो सिङतामबाट लगभग 10 किलोमिटर जस्तो भित्र आएपछि चाहिँ बाटो अफ रोडै रहेछ। अब कहाँसम्म चाहिँ हो यो अफ रोड भन्ने कुरो, त्यहाँ एकजना दाइलाई सोद्धा त उयो माथिसम्म हो भनेर भन्दै थियो। अब त्यहाँदेखि माथि पनि अफ रोडै छ भने चाहिँ यार बिजोकै हुने रहेछ त। स्कुटी लिएर पनि मान्छेहरू जाँदैछ जानु त, बाइक त जान्छ होला। आमाम यता पो रहेछ त यार अग्नि परीक्षा त, यता रहेछ नि त नि बाटो त पुरै बिग्रेको। कतिको गहिरो छ हौ? छैन रहेछ, छैन रहेछ, छैन रहेछ। छु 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 फर्किँदाखेरि चाहिँ पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ यार। कहाँसम्म छ हौ यस्तो बाटो?
यो बाटो यहाँ अलिकति छ अनि पर छ,
हो
यतापट्टिबाट आइपुग्नु हुन्छ।
यहाँ अलिकति छ अरे, त्यहाँबाट परतिर अलिअलि छ अरे। सक्यो होला यस्तो बाटो भनेको त नि मङ्गनसम्म नै नछोड्ने रहेछ त यार यस्तो बाटोले त। ल यता पनि आयो, यहाँ चाहिँ अलिकति भिरको पनि एरिया रहेछ यार, अलिक डरलाग्दो। ओइ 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 यो बाटो चाहिँ खतरा बाटो है।
2 दिनसम्म पानी पऱ्यो भने त नि यहाँ त बिजोक हुने रहेछ त। यहाँदेखि त अलिकति राम्रो छ कि भन्ने आश। च्यालेन्जिङ छ, च्यालेन्जिङ बाटोहरू। होस गरेर आउनु होला, प्रिपेयर भएरै आएको राम्रो हो। धन्न मैले यो राइडिङ सुज चाहिँ लगाएर आएछु, यसले गर्दा पनि यसो भिजै ओरेको छैन क्या जुत्ताहरू। यो गाडीहरूको चक्काले नै पनि क्या गाह्रो बनाइसकेको रहेछ बाटोहरू। ओ यहाँ फेरि बाटो बन्द रहेछ यार, बिजोक छ बिजोक। ओए ढुङ्गासुङ्गा झर्दैछ, बिजोक छ। अझै 22-24 किलोमिटर छ यार अझै। आमामामा, नेपालको 4 बजेर ठ्याक्कै 11 मिनट गएछ, 5 कट्ने रहेछ पुग्दा पुग्दै। पछाडि पछाडि त पुरै जामै भइसकेको छ यार, गाडीहरू त निकै भएछ त्यहाँ पछाडि त। यहाँ पनि यस्तो भइसकेको छ, यस्तो भयो भने त 6 नै बज्छ होला बेलुका। कति टाइम लाग्ने यहाँ अब यार, तनाव। ल बढियो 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 अब चाहिँ। आमामामा बाटो त हैट, मैले सोचेको थिइनँ हौ यस्तो छ। बरु भोलि चाहिँ त्यो लाचेन लाचुङतिर चाहिँ बाटो खराबै छ भनेर जस्तो लागिरहेको थियो, यतै पो रहेछ यार बाटो त तनावग्रस्त। हाम्रो मनाङतिर जस्तै झरनाहरू चाहिँ निकै रहेछ, धेरै ठाउँ रहेछ। यो पनि अब सानोतिनो झरनै त हो नि। अब राइडरहरू त टन्नै जाँदो रहेछ नि त जानु त, तर हाम्रो मात्रै हो नेपाली नम्बर चाहिँ। सो अघि त्यहाँ पर्मिट बनाउँदाखेरि त भन्नु त हुँदै थियो गान्तोकतिरबाट पनि जाँदा हुन्छ, अलिक सजिलो छ बाटो भनेर। सो यो बाटो चाहिँ गान्तोकबाट आउने रहेछ, मङ्गन चाहिँ यता, हामी तल। अब यहाँबाट पनि अझै 19 किलोमिटर 47 मिनट देखाइरहेको छ हौ। आमामामा छत्, अब चाहिँ राम्रो छ होला, अबको 15-20 मिनटमा ठ्याक्कै पुगिन्छ मजाले मङ्गन। अनि मङ्गन पुगेर चाहिँ यसो होटलहरू खोज्नुपर्छ। भ्यूहरू पनि दामी देखिरहेको छ यता चाहिँ। यो झरनाहरू टाइपको त कति हो कति हो यता यार। अब आउनु आउनु लागेपछि चाहिँ बाटोहरू प्रायः सबै राम्रै रहेछ। त्यो बिचको लगभग 10 किलोमिटर जति चाहिँ खतरनाक बिग्रेको रहेछ क्या, धन्न नभोगिकन आउँदो रहेछ यार कुकुरहरू यताको। यस्तो छ वेदर, उज्यालोमै पुग्नुपर्छ। हाले पनि नहाले पनि खिच्दै जाउँ खिच्दै जाउँ। कस्तो दामी देखिरहेछ। यिनीहरू त सकेर आएछ राइड, रेनकोट सेनकोट सब छ। मसँग त केही छैन, रेनकोट पनि छैन, एउटा माथिको चाहिँ छ। 500 जतिको हालिदिनु न। अँ, यहाँ त झन् कम्ती रहेछ तलभन्दा। हो हो, पेट्रोल हालिदिइराखौँ भोलिलाई। अब यसो लाचुङहरूसम्म जानु पाइन्छ कि भनेको। बाटो पो कस्तो छ, अलिकति सस्तो रहेछ तलभन्दा, 103.49।
भोलिको काम पनि अहिले नै सक्दैछु म चाहिँ। यसो हावासावा हालिदिइरहेको छु, अनि यो हल्का ल्युबिङ पनि गरिदिइराख्नु पऱ्यो चेनमा पनि, ढुक्क हुन्छ नि त्यो भएपछि।
त्यो हावा हालेको ठाउँमै चेनमा पनि अलिअलि मोबिल हाल्नु पऱ्यो भनेको त्यहाँ छैन रहेछ फेरि। अब यताउति खोजेर यो मोबिल पनि अलिअलि हालिराख्नु पऱ्यो यार। यो पुरा कराउँदैछ चेन, अलिअलि खाच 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 गर्दैछ। अनि मङ्गन चाहिँ हामी आइसकेको छौँ। अब टक्कै एउटा होटल हेरेर आज बस्नुपर्छ। अनि भोलिको हाम्रो अब कता हुन्छ डेस्टिनेसन त्यही अनुसार प्लान गरौँला। सुरुमा त ग्यारेज हेरौँ भनेको एउटा, खोइ त यो चाहिँ मेन बजार जस्तो छ।
यस्तो भएको छ है हालत जुत्ताको। यो त यार पुस्दा पनि जाँदैन होला हौ, त्यस्तो कबाडी भयो यार। जस काम चाहिँ लाग्यो। अनि अहिले चाहिँ म यहाँ होटल रुम आइसकेको छु। यो चाहिँ 800 रुपियाँ अरे। फाइनली यसो भेटियो। अरू अरू पनि थियो तर अलिक महँगो महँगो भन्दै थियो, त्यही भएर यसो अब बिहानै हिँडिहाल्नुपर्छ, सस्तो मस्तो होटल खोजेर आइपुगेँ। ल 800मा not bad, सुतिहालिन्छ मजाले, निन्द्रा लागिहाल्छ गलेको हुँदाखेरि। अनि भोलि लाचुङको बाटो चाहिँ आजको जस्तै योभन्दा आजको भन्दा अलिक खत्रै हुन्छ होला भोलिको चाहिँ। म चाहिँ सोचेको थिएँ आज यो मङ्गनसम्म त बाटो एकदमै राम्रो होला, सुई सुई पिचै पिच भनेर सोचेको, अलिकति च्यालेन्जेसहरू आयो बाटोमा, तर जे होस् त्यतिको हुनु पनि पर्छ अनि अलिकति रमाइलो भयो जे होस् आजको राइड। अब एकछिन केही बेर यसो ढल्क्यौँ, आराम गरौँ, जुत्ता सुत्ता यसो पुसौँ, अनि त्यहाँपछि यसो बजारतिर निस्किनुपर्छ। अब रात त परिसक्यो, त्यही पनि यसो घुम्दै, सानो रहेछ बजार त मङ्गनको। सो एकछिन फ्रेस भएर यसो मङ्गन बजार घुम्दै निस्केको छु, के के छ कसो छ बजारहरू मार्केटहरू, अब खानेकुरा फुडी पर्यो, लोकल खानेकुराहरू यताउति कहीँ केही छ भने यसो खानु पऱ्यो भनेर निस्केको छु। अब होटलमा त के खानु, खासै राम्रो छैन क्या होटल, तर 800मा अब त्यतिको ठिकै हो। सो हेर्दै जाँदैछु, कहीँ छिरेँ भने अहिले देखाउँछु। राइडरहरू पनि एकदमै आउने ठाउँ रहेछ यो चाहिँ, बाटोमा पनि धेरै भेटियो। फाइनली खोज्दै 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 आएर यो विशाल भन्ने होटलमा आएर चाहिँ म यहाँ chicken momo, chicken fried rice लिएर बसेको छु। यति खाएर चाहिँ मजाले सुत्ने हो आज। अहिले रुममा भेटौँला अहिले होटलमा। सो गाइज, मङ्गनको एकदमै बिल्ला चिकन मोमो र चिकन फ्राइड राइस खाएर अहिले म यहाँ मेरो 800को रुममा आइसकेको छु। अनि दिनभरि अब खासै केही खाइएन, त्यो पशुपतिमा खाना खाएदेखि, त्यही भएर चाहिँ आएर मोमो फ्राइड राइस सबै अर्डर गरेर खाइदिन खोजेको, खासै मिठो लागेन। यो मङ्गनमा चाहिँ अलिक ठाउँ पनि सानो अनि त्यस्तो रेस्टुरेन्टहरू त्यस्तो फ्यान्सी भन्नाले मिठोहरू त्यस्तो नपाउने रहेछ क्या यता। यसो अलिअलि खोजेँ तर त्यस्तो साह्रो केही नपाउने रहेछ यता। अनि अब भोलि चाहिँ हामी लाचुङ भन्ने ठाउँ जाँदैछौँ। यता नर्थ सिक्किमको चाहिँ घुम्ने ठाउँहरू भनेको लाचेन र लाचुङ, अनि त्यहाँबाट माथि माथि गुरुदोङमार लेक अनि युमथाङ भ्याली यताउति यस्तै ठाउँहरू छ। अब लाचेनको बाटो चाहिँ अहिले बिग्रेको रहेछ ल्यान्डस्लाइडले गर्दा। अनि लाचुङको लागि चाहिँ भोलि म पर्मिट मिलाउनु पर्ने छ, बिहानै 10 बजीदेखि मात्रै खुल्छ भन्दैछ पर्मिट पनि। अब भोलिको राइड पनि ढिलै सुरु हुन्छ होला। अनि अब हेरौँ भोलि के छ कसो छ, नेपालीहरूलाई कहाँसम्म जान दिने रहेछ होइन, माथि माथि त अब चाइना बोर्डरहरू छ, सो कहाँसम्म जाने रहेछ भोलि म इन्फर्मेसन दिन्छु। अनि आजको राइडको कुरा गर्दा आजको मेरो राइड 195 एप्रोक्स किलोमिटर भयो। त्यसमा 10-12 किलोमिटर चाहिँ अलिकति गाह्रो थियो, त्यही सिङतामदेखि अलिकति माथि माथि आएपछि चाहिँ हिलै हिलोको बाटो रहेछ। त्यहाँदेखि माथि माथि यो मङ्गन आउने आउने बेलामा त बाटो एकदमै राम्रै थियो। अब भोलिको बाटो चाहिँ के कस्तो हुन्छ, लुगाहरू पनि एकदम लिमिटेड लिएर आएको छु यो ट्रिपमा, सो एकदम म्यानेज गर्दै जानुपर्ने हुन्छ। सो अब यो भिडियोबाट म यसरी नै बिदा माग्दैछु, डे 1 हाम्रो एपिसोड 1बाट। सो भोलि अब एपिसोड 2मा चाहिँ म कहाँसम्म पुग्छु अनि बाटोहरू के कस्तो छ, ठाउँहरू के कस्तो छ सबै देखाउँदै जानेछु। सो स्टे ट्युन, सब्सक्राइब गर्नुभएको छैन भने यसो गरिराख्नु होला। सो डे 2मा भेटौँला भोलि। गुड नाइट अहिलेलाई मङ्गनबाट।